मजा आयो? चिसो हत्तेरिका जाडो। आमा भिनाजु त पुरै काँडै काँडा भएछन् भिनाजु त। अब हामी ठुलो गढी हेर्न जाँदैछौँ। यति चढ्दैखेरि सुवा सुवा भयो, अझै यति बाँकी छ।
यत्रो माथि पुगेर आएको यत्रो ताकतले भनेपछि एउटा खाल्टो मात्रै रहेछ, यत्रो ठुलो खाल्टो।
दिदी 24
24 घन्टा
24 घन्टा।
घन्टा इमर्जेन्सी सेवामा गएर बसेछन्। इमर्जेन्सी नै भयो त? डक्टर आइपुग्नु भएको छैन, एकैछिन बस्नुहोस् है। हामी सिन्धुली गढीमा आइपुगेका छौँ टिकट काटेर। अब प्रस्थान। ल घोडा चढ्ने ल, यहाँ माथिबाट घोडा चढ्ने, यहाँ माथिबाट सर। ल हौ बाबु ल, ल बस, भेरी गुड। ल बहिनीलाई समात। मजा आयो?
मलाई डर लागिरहेछ।
ल गएर आऊ है।
घोडाको कपाल मेरो भन्दा नि सिल्की छ।
हो यिनलाई रमाइलो लाग्यो नि त, यिनलाई गर्छन्। आए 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 आउँदैछन्। ल चढ। चुरुक्क। मजा आयो? हो त्यो अठ्याउ, हो त्यो बेबी। ल ल बाई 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 बाई, घुमेर आऊ है। हस्। घोडा चढेर आयो, कस्तो भयो?
आयो। गया गैटाङ जुङ गैछ दिदी मलाई चाहिँ साक्यो।
गोला घामसाङ गर्छ दिदीलाई र मलाई।
नमो नमो
घोडाभन्दा म चाहिँ थाकेँ, यताबाट उता यता उता उता यता उता।
म पनि साक्यो यता उता गएर।
हो छिटो आओ छिटो आओ। ल अब यस्तो गर्दा हिँडेर आएर पनि भयो त, किसार्दै किसार्दै आएछन्। ल
हजुरको सान्छु, हजुर होइन, ठुलो सान्छु।
ल
कति हो?
हामी आइपुग्यौँ सानो गढी।
म त माथि चढेर हेर्नु गएँ। हस्,
यहाँबाट
म माथि गएर हेर्नु गएँ ल।
यताबाट लुक्दै हान्दै गरेको ठाउँ अरे। गाडी let's go बडी seize the bomb, Kanchi seize the bomb. ओहो जाडो रहेछ नि त हौ। आमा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  चिसो, हत्तेरिका जाडो। ए कोही ज्याकेट देऊ न, ज्याकेट देऊ। आमामामामामामामा ओहो चिसो हावा हान्दो रहेछ नि त नि। दरबार चाहिँ यही हो, यतापट्टिको चाहिँ भर्खर बन्दै गरेको दरबार रहेछ। ल यो चाहिँ ओहो लास्टै जाडो रहेछ नि त नि। म त तल झरेँ, म त सक्दिनँ।
10 रुपियाँ 2 मिनट।
ल यहाँ चाहिँ यस्तो रहेछ, हामी त यहीँबाट हेर्छौँ है, यो गाडी आइरहेछ।
त्यही बाटो हुँदै आएको
अब देख्ने नै यति नै हो, त्यहाँबाट पनि यो दूरबिनबाट पनि हेर्ने यही रहेछ।
हो त अनि त्यतिकै कहाँ।
आमामामामा हो रहेछ, काँडा हान्छ त्यहाँ। आमामा भिनाजु त पुरै काँडै काँडा भएछन् भिनाजु त।
यसरी फोटो एउटा खिचिदिनु फोटो।
यता चाहिँ के रहेछ नि यो? ल हामी फेरि फर्केर त्यही ठाउँमा आइपुग्यौँ माथिबाट। अब हामी यता तल अर्को गढी हेर्न जान्छौँ। ले
दुईजनाले थिच्नु पर्ने अञ्जना त कति खटिएको
पन्थीले त नसकेको
पन्थीले पनि फेरि जोड गरेर फेरि
गएन। खेल्यो एकछिन, अब यता जाने। अदालत र जेल घर रहेछ है ल यो। जेल घर यो तलको। को रहेछन्?
कृष्ण विक्रम थापा।
कृष्ण विक्रम थापा। ल
लोक गायक बाबा
सुन्दली गढी, सुन्दली गढी भन्ने गीत गाउनु भएको अरे उहाँले। ल
साराज पाण्डे
युद्ध काजी वंशराज पाण्डे, खजान्ची वीरभद्र उपाध्याय, श्री हर्ष पन्त, सिकारी सरदार वंशु गुरुङ।
खजान्ची
ल यो चाहिँ के हो रे? सङ्ग्रहालय, युद्ध सङ्ग्रहालय। के रहेछ बेबी? ए सङ्ग्रहालयको कुनै पनि वस्तु नछुनु होला। तोप रहेछ यहाँनिर। के रहेछ? नेपालको झन्डा बोकेको रहेछन्। त्यहाँनिर लडाइँको रहेछ। यहाँ माथि पृथ्वीनारायण शाह। त्यस्तै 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 नै अब ठुलो गढी अब यहाँसम्म आइसकेपछि अब त्यस्तो त्यस्तो भनेर भएन, हेर्न त जानु पर्यो एकलट के छ। अब हामी ठुलो गढी हेर्न जाँदैछौँ। ल उकालो पनि पुरै ठाडो उकालो रहेछ नि त, लास्टै ठाडो उकालो। यति चढ्दैखेरि सुवा सुवा भयो, अझै यति बाँकी छ। कस्तो उकालो क्या है बेबे। तिमी चाहिँ उकाली, यो चाहिँ उकालो। आओ आओ ल हामी त आइपुग्यौँ ठुलो गढी। ल हामीभन्दा पहिले आएर हेरेर स्वा भएको। हेत्तेरिका। ल यो चाहिँ ठुलो गढी रहेछ है। ठुलो गढी यहाँ माथिबाट ड्याङ्की ड्याङ यहाँ तल हान्ने यताबाट। यहाँ चाहिँ तलबाट बमसम हान्दा लुक्ने ठाउँ हो कि के हो भन्थे, त्यही त होला नि। यहाँबाट यो पल पल पराबाट के के खान्ने होला, बन्दुक सन्दुक, नेपालको झन्डा। यहाँ के रहेछ? पैसा छ, गहिरै रहेछ त यहाँ त। यहाँ त गहिरो रहेछ त नि। ए धेरै गहिरो छ कि क्या हो बेबी? नगर है, धेरै गहिरो छ जस्तो त हो। थाहा छैन, मलाई पनि थाहा छैन, धेरै गहिरो पो रहेछ त। ए अब यहाँबाट ड्याङ्की ड्याङ हान्ने हो यहाँ तल, ठ्याक्कै तल तल पर्छ, तलबाट चाहिँ गाह्रो। यहाँ आएर ड्याङ्की ड्याङ हान्ने रहेछ। ल यो चाहिँ ठुलो गढी रहेछ, अघिको त्यहाँ गएको सानो गढी, यहाँबाट फेरि अर्को पनि त्यता माथि यो खाल्टो जस्तो अलिअलि खाल्टो। यो चाहिँ लास्टै ठुलो खाल्टो के हो यो? अब यहाँबाट त्यहाँबाट यहाँ छ, अनि त्यहाँबाट त्यति छ। एक राउन्ड रहेछ, ठ्याक्कै डाँडाको टुप्पो रहेछ। ठ्याक्कै डाँडाको टुप्पोमा चारतिर यसरी ढुङ्गाले बारेर राखेको रहेछ।
अनि तलबाट आउनेलाई ड्याङ्की ड्याङ बजाउने रहेछ। ल त्यतिकै युद्ध जित्नलाई सजिलो छ होइन? त्यत्रो भर्याङ चढेर आएर यही हेर्नु छ भने होइन, अहिले पनि त्यही हेरे त हो नि। हजुर हो रहेछ, डेन्जर रहेछ। दुःख नगरे पनि हुन्छ, एउटै रहेछ त्यो र यो। ठुलो गढी, सानो गढी, म्युजियम, सङ्ग्रहालयदेखि लिएर सब सिद्ध्याइयो। अब ठाडो भर्याङ झर्ने हो, एकदमै ठाडो सिधै तल, अनि त्यहाँबाट यता हुँदै जाने हो हामी।
एस्केलेटर यत्रो माथि पुगेर आएको यत्रो ताकतले भनेपछि एउटा खाल्टो मात्रै रहेछ, यत्रो ठुलो खाल्टो, अनि एउटा नेपालको झन्डा, अनि ढुङ्गै ढुङ्गाहरू केही छैन,
केही छैन है नेपालको
साइड साइडमा ढुङ्गा, बिचमा एउटा ठुलो के अरे खाल्टो, अनि माथि नेपालको झन्डा।
सक्यो। सिन्धुली गढी घुमेर पनि सक्यो होइन त छोरी? अब घरतिर लाग्यौँ।
झ्याउ लाग्दो होइन, पसलतिर लागेन उनीहरू, म पनि जाऊँ।
ए पसलतिर अहिले भर्खर चपाउँदैछ त पसलको।
यहाँ छ
भइगयो त, धेर जानु हुँदैन।
है, मलाई अझै चपाउनु पऱ्यो क्या, कराङ कराङ गरेर खाइहाल्छु म जे चाहिएर जिन्दगीमा।
अनि त्यहाँ देखाउनु परेन के के आफू आफू टप्प टप्प टिप्दै हिँड्दै गर्दा हुन्छ। ऊ त्यो देखाउने त्यहाँ दिदीलाई। निम्बु पानी नखाने, अहिले भर्खर खाएको। आइसक्रिम खाइयो, म्याङ्गो फ्लेभर, मिठो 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 मिठो।
मिठो रहेछ
यिनलाई त मिठो लागेछ
भनेपछि होला त।
भनेपछि कति मिठो होला त। अनि ल let's go. अब हामी घर जाँदै सिन्धुली गढीबाट बाई बाई।